भएको र ममताको माइतीसँग पनि नजिकै रहनु भएको र त्यहाँको अपडेट आम जनतालाई दिइराख्नु भएको अभियन्ता प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, जय होस्।
यति बेला ममताको माइती पक्षको भनाइ के छ? प्रहरीले त अनुसन्धान गरिसक्यो, शव लुकाएको र श्रीमतीको हत्या गरेको दुईवटा मुद्दा उनीमाथि लागिरहेको छ। अहिले तपाईँले थाहा पाउनु भएको चाहिँ के छ, त्यता के भनिराख्नु भएको छ?
अब एउटा कुरा चाहिँ यस्तो छ, माइती पक्षको कुरा चाहिँ भन्नुहुन्छ भन्दाखेरि अब हामी धार्मिक आस्था अलिकति बोकेका मान्छे भएको हुनाले एक दिन सत्य त उदय हुन्छ, सत्य त एक दिन हामीले पाउँछौँ। तर अब अलिकति किनभने हाम्रो देश जस्तो होइन रहेछ, अलिकति त्यहाँ धर्मकर्म नै हाम्रोभन्दा अलिक फरक भएको हुनाले अनुसन्धान फरक भएको हो कि नले यो गुपचुप पारेर यो गायब पारे पारे हुन्छ कि हामीले न्याय पाउँदैनौँ कि भन्ने पनि एउटा तर्क छ। र अर्को तर्क फेरि अलिकति के हुन्छ भने ए एक दिन न एक दिन न्याय त हुन्छ, त्यसै त कहाँ होला र, यत्रो हाम्रो चेलीबेटीको आँसु, यत्रो हत्या त त्यत्तिकै ख्याल ख्यालमा त हुँदैन होला पनि भन्ने जस्तो कुराहरू पनि अहिले माइती पक्षमा यस्तो घोइरो घोइरो चलेकै छ होइन। त्यसो भएको हुनाले अब हामीले पनि के भन्दै आएका थियौँ भने एक दिन न एक दिन सत्य चाहिँ उदय हुन्छ, सत्यको जित हुन्छ, तर सत्य छिटो हुँदैन, ढिला हुन्छ होइन भन्ने कुरा हामीले पनि बोल्दै आएका थियौँ।
हो।
उहाँहरूलाई पनि हामीले यही किसिमको आश्वासन दिँदै आएका थियौँ।
हामीले सुनेको अनुसार ममताको घरपट्टिकोलाई चाहिँ गाउँलेले समेत लखाटेको भन्ने कुराहरू पनि मिडियामा आयो। त्यो सत्य हो होइन थाहा छैन, तर यति बेला जे होस् अमेरिका प्रहरीले उनीहरूले हत्या गरेको भनेर त पुष्टि भयो नि। तर पुष्टि भइसक्दा पनि यो ढिलो न्याय दिनु पनि अन्याय हो भन्छन् नि।
अब यस्तो हुन्छ, मैले तपाईँकै मिडियाबाटदेखि लिएर सबै कुरो भनेको थियो, अनुसन्धान भनेको कुरो अन्धाधुन्दी खालको हुन्छ, सूक्ष्म अनुसन्धान भइराखेको छ, धेरै किसिमबाट अनुसन्धान हुन्छ, पानीकै जस्तो छाल नबगेको जस्तो गरी पनि अनुसन्धान हुन्छ, एक दिन न्यायमा पुग्छ, न्याय हामीले पाउँछौँ। कुनै पनि अन्याय गर्ने, अत्याचार गर्ने, हत्या हिंसा गर्ने मान्छे उन्मुक्ति पाउँदैन। तपाईँहरू ढुक्क हुनुहोस्, सत्य हुन्छ, ढिला हुन्छ, मैले तपाईँको मिडियाबाट भनेकै थिएँ होइन। अहिले त्यही कुरा त भएर आयो नि होइन। अब अहिले सूक्ष्म अनुसन्धान भइराखेको थियो, अहिले एउटा न एउटा डिएनएदेखि लिएर जेसुकै टेस्ट गरेर भने अहिले साबितमा त पुग्यो नि होइन। अब उसलाई त किनभने ऊ त अब बाहिर होइन, अब त भित्रै जाने दिन आयो होइन। अब हाम्रो अलिकति हाम्रै देशमा पनि अलिकति यस्तो छैन, अलिकति तपाईँ साउदी अरबतिर जस्तो भए अचाना राखेर मजासँग पिस पिस पारे देखिन्थ्यो होइन। उसले गरेका कर्तुक अपराध एउटा नाजायज तरिका, यस्तो कृत्य, यस्तो षड्यन्त्र, यस्तो सोचेर तपाईँको हत्या गर्नलाई पहिला तपाईँ गुगल सर्च गरेर समय कति पाउने होइन, अब यो कति लाग्ने, कति समयपछि बिहा गर्न पाउने, दुनियाँ हेरिसकेपछि न उसले हत्या गरेको व्यक्तिलाई त सजाय ठुलै हुनुपर्ने, त अब त्यहाँ मानव अधिकार हनन हुने भनेर हाम्रो देशमा मात्रै भयो नि, भाटा हानेर भयो नि उही बेला तपाईँको पुष्टि भइसक्थ्यो। अब उहाँ अलिकति मानव अधिकार हनन हुने भन्ने कुराले गर्दाखेरि अलिक स्लो हुँदो रहेछ। तर स्लो भए पनि हामीले हाम्रो नेपाली चेलीबेटीको हत्या जसले गरेको थियो त्यसलाई एउटा साबितसम्म पुर्याउने काम हुँदैछ जस्तो मलाई लाग्यो।
अब ममताले लगाएको सुन नरेश भट्टले आफ्नो हुनेवाला श्रीमती अथवा उनको गर्लफ्रेन्डलाई दिएको भन्ने चर्चा छ। यदि सुन लगेको हो भने उनको प्रेमिका पनि त यो घटनामा त संलग्न भइसकेपछि उनीमाथि कारवाही हुनु पर्दैन? त्यो सुन पनि छानबिन हुन पर्दैन त?
अब यो कुरा चाहिँ एउटा कुरा कस्तो हुन्छ भन्नु होला भन्दाखेरि, किन भन्दाखेरि उसले लुटेर उसैले आएर मारेर उसले सुन मलाई यही फलानाको गहना लिए भने त होइन नि होइन।
होइन।
उसले त एउटा खुसी पार्नको लागि गहना ल्याइदियो, गिफ्ट ल्याइदियो, कसैले कुसुमे रुमाल दियो, तर कसको ल्याइस् भनेर कसैले पनि सोध्दैन नि।
हो।
त्यो कुरामा चाहिँ किन भन्दाखेरि एउटा जसले अपराध गर्यो त्यसलाई पो ठुलो अपराध हो, त्यसलाई सजाय डबल सजाय टेबर सजाय बरु त्यसलाई हुनुपर्छ। त्यो उसलाई गर्लफ्रेन्ड बनाएको, उसले साथी केटी साथी बनाएको, अन्यत्र सुन लगाएको व्यक्तिलाई न त्यस्तै नकल गरेर अर्को बनाएर न रेडिमेड लगिदियो, त्यो कुरा त दैव जानुन् नि होइन। त्यस्तालाई त्यसलाई पनि कारवाही हुनुपर्छ भन्ने कुरो त अलिकति म त्यस चाहिँ भन्न सक्दिनँ, किनभने उसलाई त्यो थाहा छैन। हेर्नुहोस्, अब हो उसले पनि हत्या अभियोगमा तपाईँको सघाएको भए, उक्साएको भए, उसलाई अलिकति केही कारणले ल्याएको भए, उसले उसको पनि साथ र सहयोग भएको भए त्यो त्यही अनुसारको कारवाही उसलाई हुनु चाहिँ पर्छ। तर एउटा गहना लगाएकै भरले चाहिँ कारवाही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन
अब उनको शव अहिलेसम्म नभेटेपछि शव गायब पारेकै हो। यो घटनामा सम्म त धेरैले अड्कल पनि गरेका छन् र प्रहरीले पनि उनी एक्लै संलग्न थिएन, अन्य व्यक्ति पनि हुनुपर्छ भनेर जुन खालको आरोप लगाएको छ, तपाईँलाई लाग्छ कुनै नेपाली नै यो घटनामा संलग्न छ जस्तो लाग्छ?
होइन। यो घटनामा कुनै पनि नेपालीलाई सघाउन भन्दा नि उसले हारगुहार गर्यो कि भन्ने आशंका मात्रै हो। तर ऊ त्यत्रो योजनाकार तपाईँको हेर्नुहोस् अमेरिकी सेनामा काम गरेको, त्यत्रो एउटा तपाईँको पर्यायदेखि तपाईँको लडाइँ लड्ने भिड्ने सबै गर्न सक्ने सक्षम मान्छे भोलि उसलाई थाहा नै रहेछ नि, कोही नेपाली दाजुभाइसँग मैले सहयोग मागेँ भने यिनीहरूले नै मेरो पोल खोल्छन् भन्नको लागि पनि उसले कुनैको सहयोग ल्याए जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, ऊ आफै एक्लैले बरु कोहीसँग सल्लाह लियो होला, गोप्य तरिकाले कुरा गर्यो होला, तर अहिले यो घटनाको विषयमा चाहिँ अरूलाई साथ लिएको जस्तो चाहिँ मलाई किन लाग्दैन भने उनीहरूले नै भोलि बयान गरिदिन्छ, पोलिदिन्छन्, एक दिन न एक दिन फ्ल्यास हुन्छ। भन्दाखेरि यस्तो तपाईँको दानवै जस्तो एउटा व्यवहार र आँट र सुर भएको व्यक्तिले कसको सहारा लिनुपर्छ? एउटा नरम तरिकाको आफ्नो स्वधर्मको ड्युटी गरेर आउने चेलीलाई तपाईँको घरमा लुकेर ढुङ्गाले हानेर हुन्छ, हतियारले हानेर हुन्छ, जसरी मारेपछि उसले पिस पिस लगाएर भाग लाएर हुन्छ, जे गरेर भयो भने उसले जानेकै छ नि, उसँग उसलाई अर्को सल्लाह लिनुपर्छ जस्तो मलाई लागेन। ऊ पर्याय अर्कालाई सल्लाह दिने खालका रहेछन्, हेर्नुहोस् माहिर रहेछन् ऊ। अब यस्ता अहिले राम्रोसँग हेर्ने हो भने एक दुईवटा हत्या पहिला नै यस्तै कारणले भएको हो कि भन्न पनि बेर्न लाउनु हुने खालका रहेछन् मान्छे।
अब नेपालमा त घटनालाई विभिन्न राजनीतिकरणबाट हेरिन्छ। उनी अमेरिकी प्रहरी भएकै कारणले कतै उनी चाँडै छुट्छन्, अर्थात् जतिसम्म कैद भुक्तान गर्नुपर्ने हो अर्थात् जतिसम्म उसले सजाय पाउनुपर्ने हो त्यति चाहिँ अमेरिकी प्रहरी भएको कारणले नपाउने हो कि भन्ने अर्को त्रास पैदा भएको छ अहिले समाजमा।
होइन, त्यो चाहिँ अमेरिकामा तर ढिलो हुन्छ, सत्य हुन्छ, यथार्थ हुन्छ, अमेरिकामा त्यो हुँदैन। उनी प्रहरी होइन, नेपाली सेना, अमेरिकाको सेना हुन् होइन, अनुसन्धान पनि सेनाले होइन प्रहरीले गर्ने हो। तर किनभने उहाँको जे बोलेको त्यही हुन्छ। हाम्रो पो यहाँ राजनीतिक कारण, राजनीतिक पावर, राजनीतिक उसले गृहमन्त्रीदेखि लिएर साराको उसले गर्दाखेरि कसैको जन्म उत्सव कसैको केही पारेर छोड्ने चलन छ होइन।
हो,
उहाँ त त्यो नहुन पनि सक्छ, उहाँ तपाईँको ढिला हुन्छ, पक्का हुन्छ, सत्य हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यदि उहाँको नियम कानुनै अनुसार फेरि अब त्यही अनुसार हेरेछ भने के गर्नु? तपाईँले र मैले यहाँ कराएर हुँदैन, हाम्रो कानुन होइन, हाम्रो आफ्नै देशमा त यहाँ कत्रो अन्याय अत्याचारको न्याय भएको छैन, अब विदेशमा त के होला।
हुँदैन।
तर जहाँसम्म लाग्छ मलाई जे हुन्छ सत्य नै हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरू जस्ता व्यक्तिले अर्थात् समाजमा जो न्यायको लागि बोलिराखेका छन् ती व्यक्तिहरूले के भन्छन् भने यदि अमेरिकाले न्याय दिन सक्दैन, उनलाई चाँडै छोड्छ भने नेपाल पठाइदेऊ, हामी तोक्छौँ सजाय, हाम्रो चेली मारेको हो, एउटा सँगै सुतिरहेको श्रीमतीलाई मार्न सक्ने आँट भएको नेपालको पहिलो उनी नै हुन सक्छ भनेर जसरी अड्कल गरिरहेको छ। अब नेपाल पठाइदिएको खण्डमा अर्थात् तपाईँहरूको चाहिँ आत्मैदेखि भन्नुपर्दा चाहिँ कस्तो खालको न्यायको माग गर्नुभएको छ?
अब हेर्नुहोस्, हदैसम्मको अब यहाँ फाँसी छैन, तपाईँलाई उसलाई आजीवन कारावास त हुनुपर्ने भन्ने हाम्रो माग गर्छौँ। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि बरु उहीँ भएको भए पनि एउटा सत्य ढिला भए पनि चाँडो नभए पनि राम्रो एउटा अलिकति पाउनु पर्ने सजाय पाउलान्। नेपालमै आउँदा पनि नेपालमा हाम्रो राजनीतिक कारणले गर्दाखेरि कस्तो चाहिँ तपाईँको अपराधी यत्र यत्र निर्मला पन्तदेखि लिएर कुन चाहिँको हत्या अभियोगमा मान्छे अहिलेसम्म पक्राउ परेको छ र यो त हाम्रो मनको लड्डु घिउसित मात्रै हो।
हो।
यहाँ आयो भने पाउनु पर्ने सजाय पनि नपाउला, उसले अलिकति डलर पेलिदियो भने अर्कैतिर जाला जस्तो छ। बरु त्यहीँकै सरकारले ढिलो भए पनि निष्पक्ष छानबिन गर्छ। हामीले यहीँबाट पनि हामीले त एउटा आफ्नो चेलीको लागि बोलेका छौँ, दबाब दिएका छौँ, यो गर्ने हो कि भनेर सुझाव दिएका छौँ। उहीँ नै भए पनि ठिक छ, बरु यहाँ त तपाईँको जन्म उत्सव ऊ उत्सव भन्छन्, अब अमेरिकाको डलर भनेपछि अलि झिलिमिली बल्छ, यहाँ आएपछि बरु अर्कै हुनसक्छ। बरु त्यहीँकै सरकारले उचित न्याय दिएदेखि चाहिँ कल्याण होला जस्तो मलाई लाग्छ।
अब त्यो सँगै अर्को विषय उठेको छ, मिनी ममता जो उनको छोरीको लालन पोषणलाई यति बेला धेरैले चाहिँ माइती पक्षले पाउनुपर्छ अथवा मामलाले पाउनुपर्छ भन्ने जुन आवाज उठाइरहेको छ नि, नेपालको कानुनले अर्थात् नेपालको एउटा धर्म संस्कारले पनि उनी मामलीपट्टि आउन सक्ने सम्भावना छ त?
होइन, मावलीपट्टि आउने सम्भावना त त्यसै भयो नि, उनको अब अरू आधार को छ त? अब हेर्नुहोस्, अब तपाईँको घरपट्टिको कुरा गरौँ भने गाउँमा छोराका कर्तुकले गरेर छोरोको अपराधले गरेर बस्न नसक्ने अवस्था आएर उहाँहरू इन्डियामा गएर रोजगारी गरेर काम गरेर खानु पर्यो। यहाँ सोधिरहन्छन्, हैरान भयो, लखटिएको भन्नु भए पनि जे भए पनि औठेरोमा मान्छेले आरोप त लाउनुहुन्न, अब लखटिएकै जस्तो भयो होइन, किनभने कतिलाई बताइरहनु, त्योभन्दा बरु एउटा रोजगार नि हुने, दुई पैसा नि हुने भएर इन्डिया नजिक पऱ्यो उनीहरू गएर बस्नुभयो। अब यहाँबाट गएका मामाले र हजुरआमाले उहाँलाई पालन पोषणको जिम्मा पाउनु भएको छ, आफ्नै काखमा हुर्काउने आफ्नै खेलाउने मौका पाउनु भएको छ। त्योभन्दा उहाँहरूलाई अब के चाहियो त? उहाँहरूले नै पाउने त हो नि, अरू कसले पाउँछ त?
भोलि नागरिकता होला, नागरिकतामा थर दिनुपर्ने होला, अनेक होला, कसरी दिन्छ त? उन त यति बेला भट्ट हो, यता काफले छ, त्यो थर पनि दिनुपर्ने होला नि।
अब यस्तो पालन पोषण जसले गरे पनि थर त तपाईँ हाम्रो आफ्नो नेपालको होइन वंशजको नातादेखि लिएर हाम्रो संविधानकोदेखि लिएर नागरिक ऐनमा के कुरा छ त्यो कुरामा गरिन्छ नि। तपाईँको जसले जन्म दिएको हो तपाईँको भट्ट नै राखेर भए पनि उनको नागरिकता बनाउन सकिन्छ। पालन पोषण त मावलीले गरेका कैयौँ घटना छन् नि, पाल्न जसले पनि पाल्छन् नि, उसै बाल मन्दिरमा पालेका तपाईँको यहाँ शिविरहरूमा पालेको शिविरमा पालेका बच्चालाई कसले दिन्छ त भन्दाखेरि एउटा त्यही अनुसार किटानी त गरिहालिन्छ नि।
हो हो।
पहिला भोलिको कुरा भन्दा नि आजको कुरा गरौँ न। उचित अलिकति अन्याय अत्याचार गरेर ज्यान मारेको अभियोगमा उचित सजायको माग हामीले गर्नुपर्छ क्या, त्यो चाहिँ पहिला भोगोस् न।
र अहिले मिनी ममताको कुरा गर्दा मिनी ममताले अहिले हजुरआमाको काख पाएको छ, मामाको साथ पाएको छ, उनको कारणले उहाँहरू पनि उहाँ जानुभएको छ। उहाँहरू गएर हामीले स्याहारेका छौँ भनेपछि यता पनि केही कुरोको अलिकति राहत मिलेको छ। किन भन्दाखेरि अब त्यस्तै गरिकन अलिकति कहिले पनि पुष्टि नभएर अनुसन्धान दह्रो नभएको हुनाले धेरै चिन्तितमा हुनुहुन्थ्यो, ए मारेको मारे हुन्छ कि हाम्रो चेलीलाई भन्ने जस्तो नै थियो। फेरि तपाईँ हाम्रो पनि अलिअलि बेलामा गएर नआत्तिनुहोस्, एक दिन न एक दिन न्याय हुन्छ, सत्य आउँछ भनेको कुराले अहिले उहाँहरूलाई पनि झन् यसले गर्दाखेरि झन् अलिकति राहत मिलेकै छ। त्यसो भएको हुनाले अहिले जे आइपरेको कुरो चाहिँ पहिला अगाडि आएको कुरोको समस्याको समाधानमा जाउँ न हामी। त्यसो भएको हुनाले उसले हत्या गरेकै हो, उसले हत्या अभियोगको सजाय भोग्नै पर्छ, हदसेभन्दा हद कडा सजाय उसले पाउनुपर्छ भन्ने माग गर्दछु म चाहिँ।
यो सँगै अब तपाईँ त माइती पक्षबाट अलि नजिक भएको हिसाबले हत्या गरेको पुष्टि भइसकेपछि उहाँको काजकिर्जा होला, उहाँको त्यो कामहरू कसरी गर्ने कुरो भएको छ कि भएको छैन, के प्रक्रियाबाट अगाडि जान्छ, अब अहिलेसम्म लास भेटेको छैन, कुन ढङ्गबाट अन्त्येष्टि हुन्छ?
अब हेर्नुहोस्, अहिले लासै नभेटेको कुरा त उसलाई डिएनएनबाट पेस गरेर त्यसबाट पुष्टि भइसकेपछि उसले बयान गर्छ। उसलाई ख गराइसकेर ख भएपछि त बयान गर्नु पर्यो। मैले फलानु यस्तो यस्तो कारणले मैले मारेको थिएँ भनेर उहाँ रुने दिन आउँछ, त्यो दिन उसले पुष्टि गर्छ। अनि हाम्रो धार्मिक सनातनी एउटा पुर्खादेखि चलेर आएको वेददेखि लिएर हाम्रो आफ्नो सनातनी कुरामा के कुरा लेखिएको छ त्यही अनुसार हुन्छ। हेर्नुहोस्, अहिले यही हुन्छ भन्नलाई तपाईँको लासै फेला परेको छैन, होइन? त्यहाँमाथि पनि अब तपाईँको उनको काजक्रिया गर्नेदेखि लिएर सबै कुरा हाम्रो सनातनी चलन अनुसार के चलेको छ, धर्मग्रन्थमा के छन्, त्यही अनुसारको आधारमा हुन्छ।
अहिले के भयो तपाईँले यस विषयमा जबकि प्रहरी अमेरिकी प्रहरीले उनीहरूले हत्या गरेको हो भनेर पुष्टि गरेर जुन समाचार समेत बाहिर आइसकेपछि, प्रेस विज्ञप्ति आइसकेपछि तपाईँले कन्ट्याक्ट गर्नुभयो त उनको माइतीसँग?
होइन, माइतीसँग मैले अहिले कन्ट्याक्ट गरेको छैन। अब कन्ट्याक्ट किन भन्दाखेरि जहिले पनि फेरि कन्ट्याक्ट गर्दाखेरि के भइदियो भन्नु होला नि, उहाँहरूले झसझस गाएर त्यही तपाईँ लागिराखेका चोटमा कोट्याइदिए जस्तो हुने भयो, होइन? त्यसो भएको हुनाले मैले कन्ट्याक्ट गरेको छैन। अब सारा मिडियादेखि लिएर सारा उहाँहरूलाई पनि एउटा खोजी छ, चासो छ, इन्ट्रेस्ट छ, उहाँहरूले नै खोजी पनि गर्नुभएको छ, सान्त्वना हेर्नुहुन्छ। अब हामी जाने बित्तिकै झन् उहाँहरू रुनुहुन्छ, होइन? हाम्रो विषयमा बोलिदिएको मान्छे हो भन्नुहुन्छ, त्यही भएर पनि मैले गरेको छैन। अब सामाजिक सञ्जालबाट अहिले सबैले बोलेकै छन्, अहिले पनि हामीले न्याय पाउने आशा छ भन्ने उहाँहरूलाई छ। अब म भरे भोलि फेरि म छिमेकी पनि हुँ, म अब भरे भोलि फेरि चिया पनि खान जान्छु। सत्य हुन्छ भने सत्य भयो, ढिला भए पनि भयो भन्न म जान चाहिँ सुरु गरेको छु।
भनेपछि हिजोको दिनसम्म, आज हिजोको दिनदेखि आजको दिनसम्म तपाईँले जसरी ममताको लागि आवाज उठाउनुभयो, जे बोलेको छु सही बोलेको छु, हिजो मैले न्यायको आवाज बोल्दै गर्दा आज न्याय पाइन् भन्ने कुरामा चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
अब म खुसी छु। आखिर तपाईँकै मिडियाबाट पनि हामीले पहिलोदेखि नै हामीले सुरुवातदेखि बोलेका हौँ। बिचमा यो चाडबाडदेखि लिएर सारा कुराका कारणले अलिकति केही गायब भएको हो, होइन? त्यसमा पनि हामीले माया मारेर यसको वास्तै नगरेको होइन, हाम्रो मनन छँदैछ, हामीले पनि खोजी गरिराखेका थियौँ। र फेरि अब अहिले चाहिँ किन भन्दाखेरि हामीलाई पनि हौसलाका साथ के भयो भने हामीले बोलेका कुराले र एउटा हाम्रो आफ्नो देशको सबैको पहलले, होइन, पत्रकारदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर न्यायकर्मीदेखि लिएर देश विदेशमा बस्ने सारा हाम्रो नेपालीको सहयोगबाट चाहिँ एउटा हत्यारा पुष्टि हुनलाई सहयोग पुग्यो भन्ने म आशावादी छु।
भनेपछि अहिले जसरी एउटा न्याय पाएका छन् अर्थात् जसले हत्या गरेको हो उनी हत्या हो भनेर प्रहरीले पुष्टि गर्दा चाहिँ हिजो तपाईँहरूले बोलेर न्यायको लागि बोलेको चाहिँ खेर गएन भन्ने कुरामा तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
होइन, एकदम खुसी छौँ। किन भन्दाखेरि यस्तै गरी अपराधीहरू कहिले पनि देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा गएर जहाँसुकै गएर अपराध गरोस्, अब अपराधीले कहिले पनि उन्मुक्ति नपाओस्, हेर्नुहोस्, निर्दोषी नपरोस्, दोषी चाहिँ कहिले पनि नछुटोस् भन्ने हाम्रो कामना पनि छ। एउटा धार्मिक राष्ट्र, एउटा पशुपतिनाथको राज्यमा बसेका हुनाले यस्ता अपराधीले कहिले पनि माफ नपाउन् भन्ने कुरामा हामी आशावादी पनि थियौँ। आज त्यो कुराको नजिक नजिक पुग्दाखेरि हामी सबैजना अलिकति खुसी पनि छौँ।
अब तपाईँहरूले जसरी न्यायको लागि आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूलाई कतिको धम्की आयो होला, कतिपयले यो विषयमा नबोल्दै भनेर नरेश भट्टको परिवारबाट कहिले त्यस्तो दबाब आयो तपाईँले महसुस गर्नुभयो?
होइन, मलाई यस्तो हो, तपाईँलाई मलाई एउटा कुरो के भन्दाखेरि मैले पटक पटक तपाईँ मिडियामा भनेको पनि छु। अब म सबै अहिले धेरै जस्तो अलिकति परिचित पनि मान्छे, र अर्को कुरा के भने म सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक नबोल्ने पनि मान्छे होइन। किन भन्दाखेरि त्यसो भएको हुनाले मलाई काहीँ कसैले त्यस्तो धम्की दिएको पनि छैन, यस्तो नबोल्ने भनेको पनि छैन, यति बढी बोल्ने भनेको पनि छैन। किनभने सबले चिनेको हुनाले गोपालले ठिकै भनेका छन्। बरु अलि समय तपाईँ हामी चाडबाडमा लक्षित हुँदा अलि बिजी हुँदाखेरि गोपाल थापा कहाँ जानुभयो, म ममताको विषयमा किन नबोले, बिर्सिनु भयो कि क्या हो भन्ने कुरो कुनै कुनै मिडियामा कमेन्ट आएको चाहिँ देखियो। अनि हामीले बिर्सिया छैन, चाडबाडको कारणले एक दिन न्याय पाइन्छ, ढुक्क हुनुहोस् भनेका थियौँ। आज यो न्यायको खबरले हामी आम सहयोगी जति सबै खुसी भएका छौँ।
भनेपछि न्यायको लागि बोल्ने व्यक्तिहरू पनि चाडबाड लागेपछि ओझल पर्दो रहेछ भनेर चाहिँ जनताले बुझे भयो।
होइन, चाडबाडको लागि ओझेल पर्या भन्दा पनि आफ्नो आफ्नो कार्यव्यस्तता हुन्छ। हामी सनातनी एउटा धार्मिक राष्ट्रमा जन्मेका व्यक्ति हौँ। हाम्रो पूजापाठदेखि लिएर यस्ता अपराधी नछुटुन् भन्न लागि पनि भगवान्लाई आराधना गर्नु पनि पर्ने हुन्छ। त्यस्तो कारणले मात्रै हो नि त, तपाईँको एउटा व्यवहारमा परेका मान्छेदेखि लिएर साराले अलि त्यस्तो मात्रै हो। तर कुनै पनि चाडबाड लाग्ने बित्तिकै सबै कुरा बिर्सिएर न्याय अन्याय हराउने खोज्ने त होइन। तर अलिक कार्यव्यस्तताका कारणले गर्दा केही कुराको कमी चाहिँ भएको हो भन्न खोजेको हो मैले।
अब यो ममताको केस कसरी अगाडि बढ्छ होला? तपाईँले यो घटना जस्तो अर्थात् यस्तो घटना नघटोस् भन्नको लागि के सन्देश दिनुहुन्छ समाजलाई?
म समाजलाई के भन्न चाहन्छु भनेदेखि हामी आम नेपालमा बसेका व्यक्ति कुनै पनि अभिलाषा, लालच, लोभ कुनै प्रलोभनमा पर्नु भएन। विदेशमा बसेका र विदेश जान पाउने रे पिआर पाएको र सिआर पाएको र भिआर पाएको भन्ने बित्तिकै दौडा दौड गरेर आफ्ना चेलीबेटी तपाईँको असना बेच्न राखेका काँक्रा फर्सी जस्तो सम्झिनु भएन। बरु आफ्नै देशमा गरी खान्छन्, बरु मोलको डोको भएर आफ्नै माइतीतिर घर गरेर खान्छन्। यी हाम्रै अगाडि हराभरा गरेर एउटा चोली सारी लाएर हिँडेको चेलीबेटी देख्न पाइन्छ। कसैले पनि विदेशमा गएको छ र अलिकति डलर कमाउँछ अरे, पैसा कमाउँछ अरे, कसैले पनि मैले भन्न खोजेको कुरा त के त भन्दाखेरि विदेशमा त नभइकन यहाँ पनि अकुत सम्पत्ति कमाएर कोही भ्रष्टाचारी, अत्याचारी, व्यभिचारी, तस्करी भ्रष्टाचारीले पनि चेलीबेटी नदिनुहोस् र किनभने उहाँहरूसँग दयामाया हुँदैन। चेलीबेटी भनेको कुनै पनि असना बेच्न राखेको काँक्रा फर्सी होइन। सबैजनाले होस गरौँ, मनन गरौँ, आफ्नो चेली आफ्नै देशमा रमाउन् भन्न चाहन्छु, त्यति हो।
ठिक छ, तपाईँको जुन समय संवादलाई धेरै धेरै धन्यवाद र तपाईँले उपस्थिति जनाइदिनु भयो र ममताको फलोअपको लागि ममताको नयाँ अपडेट दिने तपाईँले जुन चेष्टा गर्नुभयो त्यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ल मेरो पनि।